Okay, let's start the vlog. Okay, hello, namaste, and hello everyone. After a long time, I'm back on Motor Vlog है। मोटो भ्लग सिरिजमा फेरि पनि ब्याक भइसकेको छु। आएर न कति एपिसोड हो यो, धेरै पछि ब्याक आएको छु। यहाँ अस्ट्रेलिया आइसकेपछि धेरै धेरै सपना थियो भिडियोहरू यताउता गर्ने, मोटो भ्लग गर्ने होइन। त्यही भनेर बाइक पनि लियो है। यो क्यामेरा सेटअप चाहिँ अब पहिलाको जस्तै हो, तर आएर न टाइम भइरहेको छैन अथवा यो पढाइ, काम यताउता भएपछि अहिले पब्लिक हलिडे चलिरहेछ। सो आज चाहिँ अलिकति एकदम इम्पोर्टेन्ट कुरा गर्न लागेको छु है। सो आएर न यो कतिको इलिजिबल होला यो कुरा गर्नलाई, तर म कसैको नाम पनि लिँदैन। I think अहिले अस्ट्रेलियामा कस्तो कस्तो कुराहरू भइरहेको छ होइन। इभन if मान्छेको नामै तोक्यो भने त सकिएको हो। नाम नतोकिकन कुनै कम्युनिटीलाई नराम्रो भन्दाखेरि पनि, अब नराम्रो पनि होइन, like as a joke, as a entertainment हिसाबले, पर्पजले भिडियोहरू बनाउँदाखेरि पनि अलिकति अफेन्सिभ भइरहेको छ मेबी। अब I think somehow यस्तो कुराहरूमा चाहिँ हामी बोल्नु हुँदैन है। कन्ट्रोभर्सी कुराहरूमा चाहिँ हामी as an international student आफ्नो काम गर्ने हो है। सकेसम्म कसरी हुन्छ यदि तपाईँहरू आफ्नो गोलमा, आफ्नो करियरमा लाग्ने हो। यो यताउता एन्ड then यस्तोमा लाग्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। र अर्काको विषयमा बोल्नु पनि हुँदैन हुन्छ नि अब, किनभने आफूलाई पऱ्यो भने मात्र थाहा हुन्छ यस्तो कुराहरू। जस्तो सपोज म गुरुङ हो, मेरो गुरुङ कम्युनिटीले कसैले अलिकति नराम्रो तरिकाले त्यो इभन इन्टरटेनमेन्ट पर्पजले पनि कसैले केही भनिरहेको छ भने म पनि अफेन्सिभ हुन्छु। तर म कसैले पनि त्यो हिसाबले अब अफकोर्स नराम्रो लाग्छ, तर कसैले नराम्रो भन्नेवाला चाहिँ छैन। तर त्यही पनि हामी चाहिँ एकदम केयरफुल हुनुपर्छ यो कुराहरूमा, because we live in a community and कम्युनिटीलाई बेइज्जत गर्नु भनेको आफ्नो बेइज्जत गर्नु जस्तै हो। सो त्यो आफूले चाहिँ थाहा हुनुपर्छ यो कुरा चाहिँ। र अर्को कुरा, आजको कुरा चाहिँ एकदम अब यो चाहिँ मैले चाहिँ पहिल्यैबाट यो भिडियो चाहिँ बनाउनु मन थियो। आफूले आफूलाई फेस गरेर यो भिडियो बनाउने ट्राई पनि गरेँ, तर it doesn't work out होइन। अब अलिकति एक हिसाबले भिडियो बनाउँदा बनाउँदा बिच बाटोमै अब कस्तो हुने कस्तो हुने क्या होइन। सो मोटो भ्लग गर्दै यो भिडियो यो कुरा चाहिँ गरौँ भनेर, किनभने there might be lot of international students जो चाहिँ यो यस्तो यस्तो सिचुएसनमा परेको छ। कतिजना यो लागि पनि सक्यो, कतिजनाले चाहिँ यो फेक हो, काइन्ड अफ लाइक यो एक हिसाबको स्क्याम हो टाइपको भइरह्यो होला। I don't know, I just want to share my experience आज तपाईँहरूको सामु चाहिँ होइन। राम्रोसँग सुनिदिनु होला एन्ड let me know यदि तपाईँहरू पनि, I don't know, म टिकटकमा सेयर गर्छु गर्दिनँ यो कुरा, किनभने टिकटकमा यो कुरा सेयर भयो भने अझै मान्छेहरूले चाहिँ मजाले बुझ्न सक्छ होइन, मान्छेहरूकोमा अझै चाँडै रिच पुग्छ। तर let's see what I can do है। आजको भिडियोको बारेमा चाहिँ म एकदम यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स हो है। सो सिन्स म आफै पनि एउटा एक हिसाबले एउटा कर्पोरेट लेभलमा काम गरिरहेको छु होइन। सो समहाउ मसँग एक्सपिरियन्स पनि छ, पहिला पनि काम गरिरहेको छ, इन्टरभ्यू भने के हो, कसो हो, how it work सबै कुरा थाहा छ होइन। अनि अब त्यस्तै 5-6 महिना जति नै भएको थियो होला, पछि लाग्यो नभनौँ। मेरो आफ्नो एउटा साथी चाहिँ he was constantly telling me something क्या, लाइक एउटा खाली छ, समथिङ लाइक इ कमर्स प्लेटफर्म हो, I don't know, something like इन्साइट्सहरू हेर्ने अथवा के हो भनेको थियो क्या। I even research on it. So त्यो चाहिँ नर्मली कसैको इ कमर्स प्लेटफर्मले केही गर्ने जस्तो थियो, अब अलिकति एनालाइटिक्सको जब जस्तो थियो क्या। अनि अब I was interested होइन। फर्स्टमा चाहिँ म गइनँ, किनभने मलाई अलिकति टाइम पनि भइरहेको थियो। I'm not sure about it नि त होइन। अब आफ्नै लाइफमै के के कुरा भइरहेको थियो, अब कामहरू खोज्नुतिर, कलेजको फी तिर्नेतिर, अब होमसिकले पनि अलिअलि प्रब्लम भइरहेको थियो। त्यही भएर मलाई त्यति इन्ट्रेस्ट थिएन। त्यसपछि आफ्टर 6 मन्थ्स मेबी म कन्सल्टेन्सी क्षेत्रमा लागिसकेपछि चाहिँ मलाई मेरै साथीले, को भन्ने चाहिँ नभनौँ, जे होस् मेरै साथी हो, मेरो साथीले मलाई कल गर्ने अथवा मेसेज गरेर चाहिँ अब एउटा इन्टरभ्यू दिन आऊ, यस्तो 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 हो होइन, यो मान्छेले तिमीलाई टाइम दिनु अथवा तिमीलाई चुज गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ, यस्तो बिजी मान्छेले तिमीसँग कुरा गर्नु लागिरहेको छ, you're something टाइपको कुरा गर्यो मलाई होइन। कति कुराहरू म यहाँ गलत पनि हुन्छ होला, तर जे होस् मलाई जे जे थाहा छ अहिले म भनिदिएको छु है। त्यो भइसकेपछि चाहिँ अब ल ठिकै छ नि त, के रहेछ भन्दा भनेर अब स्ट्राटफिल्ड है, यो चाहिँ स्ट्राटफिल्डमा यो इन्टरभ्यू भएको थियो।
गएपछि चाहिँ अनि कुरा भयो, अनि कुरा यताउता कुरा भयो। एकजना कोट लाएर, म 15 मिनट ढिलो भएको थिएँ, अनि मेरो साथी यता साइडमा बसेको थियो होइन। अनि त्यो कोट लाएर टक्क सिम्स लाइक अ बिजनेसम्यान होइन। मैले चाहिँ के सोचेँ भन्दाखेरि एउटा कम्पनीमा टक्क केही कम्पनी होला उसको आफ्नै, अनि he wanted to हुन्छ नि make me as a team member अथवा के गर्ने, किनभने मलाई पनि एनालाइटिक्सको जबको होइन, as a business analytics, as a business analyst अथवा सिस्टम एनालिस्ट भएर काम गर्नु थियो होइन मलाई होइन। किनभने मेरो पढाइअनुसारको अब सो मच फोकस्ड अन अब मेरो करियर पाथ के भनेर भने यसो हेरिरहेको थियो नि त होइन। अनि त्यही फिल्डमा काम पाइन्छ भने why not भनेर चाहिँ मैले चाहिँ नर्मली पनि अब इन्टरभ्यू जाऊँ न त, let's see, एउटा साइड इन्कम भनिरहेको थियो, उनीहरूले प्यासिभ इन्कम भनिरहेको थियो, let's see sorry के रहेछ भनेर टक्क गयो होइन। अनि त्यसपछि कुराहरू कस्तो कस्तो गरेको मैले कति कुराहरू बिर्सेँ होइन। फर्स्टमा इन्ट्रोड्युस your self टाइपको हुन्छ नर्मल होइन। अब गरेँ, कसरी अस्ट्रेलिया आयो, के छ कसो छ होइन। अब कस्तो कस्तो क्वेसनहरू सोध्ने कि अब सपोज यदि तिमी मर्नेवाला छौ, अब आम not sure है त्यो म राइट भन्नु त, समथिङ त्यस्तो थियो, मर्नेवाला छौ, तिमीसँग यति टाइम छ, what you gonna do, तिमीसँग टन्नै पैसा छ, what you gonna do टाइपको क्वेसनहरू हुन्छ नि। अब त्यो टाइपको क्वेसन। अनि त्यसपछि मलाई अलिकति ब्रेन वास गर्न खोज्यो, लाइक फाइनेन्सियल फ्रिडम विथिन यति इयर्समा चाहिँ you gonna be financial freedom अलिकति हुन्छ नि, आफूले यति कमाउने, अहिले यति कमाइरहेको छौ तिमी, हुन्छ नि 5 to 9 जब गरिरहेको छौ, what about this, यताउता के भनिरहेको थियो। मैले चाहिँ म चाहिँ यस्तो हो क्या, म चाहिँ अब के छ भन्दैन, I really want to be straight in the point क्या। मलाई यताउता घुमाएर त्यो भन्नु, मैले चाहिँ I literally आएको हुन्छ नि के what your company is all about, what I'm gonna do। अनि मैले सोधेँ क्या, तपाईँ यस्तो टाइम दिनुभएको छ मलाई, I know सबैजना बिजी छ अस्ट्रेलिया जस्तो ठाउँमा आइसकेपछि, you have waited like around 15 minutes for me, I'm so sorry for that, तर what is the reason तपाईँले मलाई नै यसरी इन्टरभ्यू लिनुको, किनभने म तपाईँ एउटा रेफरेन्सको थ्रु आएको हो होइन। Why you हुन्छ नि wanted to have an interview with me, के छ तपाईँहरूको यसमा के बेनिफिट छ? अफकोर्स अस्ट्रेलिया जस्तो ठाउँमा if someone is having kind of a interview, जसलाई पनि त एक हिसाबको लालच हुन्छ होइन, राम्रो नराम्रो लालच हुन्छ नि त। अन्त मैले सोधेपछि चाहिँ उहाँले भन्नुभयो पछि मलाई यति यति काइन्ड अफ एउटा पर्सेन्टेजमा काम हुन्छ, तिमीलाई पनि फाइदा हुन्छ मलाई पनि हुन्छ, टाइपको कुरा गरेँ क्या। एन्ड then मैले मेरो साथीहरूको देखिरहेको हुन्थेँ होइन, कन्फरेन्सतिर गइरहेको, कहिले मेलबर्न कहिले कता होइन, ब्रिस्बेन कहिले कता गएर चाहिँ जे होस् कन्फरेन्सहरू एटेन्ड गरेको, इभेन्टहरूमा भाग लिएको। अब मलाई पनि त्यस्तो मनपर्छ नि त, म काइन्ड अफ नेटवर्क बिल्ड गर्दै गइरहेको थिएँ म होइन। So I thought like it would be a kind of a great opportunity for me। तर पछि गएर अलिकति फिसी फिसी लाग्दै आयो क्या मलाई। अनि कम्पनीको नाम पनि नभने, कम्पनी छैन अरे। अनि मैले उहाँहरूलाई सोधेँ के गर्नुहुन्छ, मेरो अब साथी त होइन he works in, अनि त्यसपछि एउटा प्यासिभ इन्कम भनिरहेको थियो। अनि अर्को चाहिँ अब जसले मलाई इन्टरभ्यू लियो ऊ आफै पनि kind of like not stable job होइन, कसैको अन्डरमा काम गर्छ होइन, काइन्ड अफ त्यही जहाँसम्म मलाई थाहा छ है, फेरि I might be wrong। अनि त्यसपछि अब नाम तोक्दैन अफकोर्स होइन, सो that अब नाम नतोकेपछि अफेन्स हुँदैन। यदि मेरो दुईजना त्यो मान्छेले हेरिरहेको छन्, मेरो साथीहरू उसले हेरिरहेको छ भने अफकोर्स उहाँहरूलाई लाग्न सक्छ। तर मेरो आफ्नै एउटा बहिनी पढ्ने पनि यसमा लागिरहेको छ, मेरो साथीहरू पनि मेरो फेसबुक अब भेटाएको छैन, फेसबुक साथीहरू अब काइन्ड अफ लाइक उनीहरू पनि लागिरहेको छ होइन, मेरै दुईजना त इन्स्टाग्रामकै साथीहरू पनि लागिरहेको छ। What is the reason, के हो यो खास गरी होइन, खुलाएको छैन क्या, they just attend. अनि मैले भन्दाखेरि मैले लास्टमा चाहिँ मेरो सेलेक्सन प्रोसेस हुँदो रहेछ, वाट्सएपमा ग्रुप बनाएर सोम सेलेक्सन प्रोसेस भनेर राख्छ। And then they send me like एउटा अडियो नोट पठाउँछ होइन, अडियो लाइक यो सुन, अडियो सुन्न पठाउँछ। अब कसैले भनेको त्यो कतैबाट लिएको भनौँ न, कसैले मोटिभेसन एज ए स्पिकरहरूले बोलेको कुराहरू के हो थियो होइन, त्यो पठाउँछ। अनि एउटा पिडिएफ पठाउँछ जहाँ चाहिँ लाइक काइन्ड अफ यो मोटिभेसनल कुराहरू लेखिएको हुन्छ, अथवा काइन्ड अफ हुन्छ नि कसरी अन्टरप्रिनियर हुने कुराहरू लेख्छ। त्यसलाई चाहिँ अब लेखेर मैले चाहिँ काइन्ड अफ क्वेसन एन्सर दिनुपर्ने। अनि अब I think मलाई अहिले सोच्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ मैले के भनेँ भन्दाखेरि म चाहिँ यो कामको लागि फिट छैन होला अथवा म चाहिँ कन्भिन्स भएन भनेर म आफै निस्केँ, किनभने मेरो गोल डिफ्रेन्ट छ। एन्ड then अब आफ्नो गोलतिर लाग्नु सायद यो यताउता कुराहरूमा चाहिँ लाग्न मलाई मन अलिकति लागेन क्या। सो म एकदम स्ट्रेट भएर मैले चाहिँ नाइ नो, म एकदम टु the point आएर चाहिँ नो, म चाहिँ सक्दिनँ भनेर म आफै त्यो ग्रुपबाट निस्केँ होइन। अनि त्यसपछि मेरो साथीसँग कुरा पनि भएको छैन होइन। अब मेरो साथीहरूलाई यताउता बुझ्दाखेरि पनि एकजनालाई त अब मेरो एकजना अब मेरै नेटवर्कको मान्छेलाई त 500 ठगी नै गराएर चाहिँ त्यस्तै कुरामा पछि पैसा दिनुपर्छ अरे क्या होइन। अब मेरो एकजना अर्कोलाई पनि सोधेँ, अलिकति काइन्ड अफ लाइक यो सबै ठग हो, स्क्याम हो टाइपको कुराहरू भइरहेको छ होइन, के रहेछ? किनभने मलाई अस्ति अब मेन चाहिँ यो ट्रिगर हानेको चाहिँ यो भिडियो बनाउनुको मेन कारण चाहिँ एउटा भाइ थियो है, जस्तै म मास्टर्स पढ्छु भने मेरो कलेजकै एउटा ब्याचलर्समा पढिरहेको भाइले चाहिँ मलाई जे होस् मेरो नम्बरहरू लिएको थियो क्या उसले। जे होस् नर्मली एउटा इभेन्ट भइरहेको थियो कलेजको, त्यसमा चाहिँ अब उसले मलाई भेट्यो यताउता, ल दाइ हामी भेट्नुपर्छ यताउता कुरा गऱ्यो, ल ठिकै छ नम्बर दिनु दाइ यताउता, let's get connected टाइपको कुरा गऱ्यो। अनि ओके ठिकै छ नि त भन्ने भयो। अनि त्यसपछि कुरा भएपछि एक दिन मलाई कल गर्यो उसले, दाइ कुरा गर्न मिल्छ, 10 मिनट जति तपाईँसँग छ भने यस भाइ भने होइन। अनि हामी फेरि इन्स्टाग्राममा कनेक्टेड छौँ, अहिले के छ उसले के गर्यो मलाई थाहा छैन होइन। मैले चाहिँ मजाले भनिदिएँ कि उसलाई, दाइ यस्तो यस्तो हो, तपाईँ के काम गर्नुहुन्छ अहिले भने, यो काम तिमीलाई थाहा छ त भाइ, इन्स्टाग्राम देखेर हुन्छ त, मैले सेयर गरेर हुन्छ मेरो कामको कुराहरू यताउता भनेपछि चाहिँ उसले चाहिँ दाइ तपाईँ पनि 9 to 5 को कामै होला नि, अँ लाइक 3 दिन काम गर्छु, 24 आवर्स हो विक, अँ त्यही हो, 3 दिन चाहिँ जे होस् 9 to 5 kind of भनिदिएँ होइन मैले होइन। अनि त्यसपछि दाइ तपाईँले के फाइनेन्सियल फ्रिडम चाहिन्छ टाइपको कुरा क्या। मैले यो भाइ पनि त्यही ग्रुपबाट हो होइन, मेबी उनीहरूले कोही मान्छे ल्याए बापत, अब रिफर गरे बापत, रिफर गरेर आए बापत, त्यो ग्रुपमा छिराए बापत चाहिँ पैसा पाउँछ होला क्या, अथवा सर्टेन अमाउन्ट पाउँछ होला क्या। अनि त्यही भएर प्यासिभ इन्कम भनेको खासै काम गर्नु पर्दैन होला, जे होस् एउटा ग्रुप बनाउने होला, पछि केही गर्ने प्लान आएर नो के हो कसो होइन। किनभने मैले कुराहरू कम्पनीको बारेमा सोद्धाखेरि यताउता भन्दाखेरि त्यो इन्टरभ्यूहरूले मलाई केही पनि भन्न सकेन। यो स्टेज बाई स्टेज हुन्छ, तिम्रो पहिला सेलेक्सन होस् अनि त्यसपछि त्यो चाहिँ नेक्स्ट स्टेजमा हुन्छ भन्ने टाइपको क्वेसनहरू, मतलब क्वेसनहरू थ्रो गर्दाखेरि त्यस्तो एन्सर दिन्छ क्या। त्यसपछि मैले अब त्यो भाइले मजाले भनिदिएँ, भाइ तिमी अहिले कतिमा पढिरहेछौ भने त के अरे, के छ तिम्रो प्लान अब एज अ कस्टमर सर्भिसमा होइन। मैले भने भाइ तिम्रो ब्याचलर सकिन्ला भने अँ दाइ सकिन्ला भन्दै थियो होइन। अनि मैले भने क्या ल भाइ अब तिमीलाई थाहा छँदैछ, अब तिमी यदि तिमीलाई राम्रो लागिरहेको छ, अँ एकदम अब यो फिल्डमा लागिसकेको मान्छेले चाहिँ एकदम राम्रो भन्छ क्या होइन। अब I don't know के हो, साँच्चीको छ कि छैन होइन। अब आफूले सर्टेन पर्सेन्टेज पाउँछ भने राम्रो भनिरहेको होइन, तर I think यो काम चाहिँ अलिकति भर्खर आएको भाइ बहिनीहरूले चाहिँ ब्रेन वास हानिदिँदो रहेछ क्या होइन। त्यो कुराहरू, त्यो इन्टरभ्यूहरूको कुरा सुन्दाखेरि चाहिँ ब्रेन हाउस, के अरे ब्रेन वास हान्ने कुराहरू गर्दो रहेछ कति नै होइन। त्यो बस्दाखेरि चाहिँ के के नै भए जस्तो फिल हुँदो रहेछ क्या। तर मलाई चाहिँ अब त्यही हो क्या, खास गरी मैले यो मेरो एक्सपिरियन्स सेयर गरेर के भन्न, मैले यताउता अरू मान्छे सोद्धाखेरि पनि त्यही भइरहेछ होइन। अब यो मेरो एकजना नेटवर्कको मान्छेलाई त अब इभन त्यो इ कमर्स यताउता गर्ने भनेर पैसा $500 लिएर अब यत्तिकै भएर रहेछ। I'm not sure उहाँ ट्रु हुनुहुन्छ कि हुनुहुन्न होइन, अब के हुन्छ कसो हुन्छ मलाई थाहा छैन। अब एक्सपिरियन्स के छ, अब त्यो मान्छेहरूले अब भन्दैन कि यो होइन के छ कसो अब भन्छ कि कसैले होइन। त्यो चाहिँ अब मैले यसो एकजना मेरो फेरि आफ्नै साथीले भनेअनुसार चाहिँ, मेरै नेटवर्कको मान्छेले भनेअनुसार यो चाहिँ स्ट्राटफिल्डमा चाहिँ एकदम हुन्छ अरे यो कुरा चाहिँ होइन। अनि मान्छेहरू चाहिँ कोट लाएर यताउता हिँड्छ अरे, अनि अलिकति मान्छे पाएपछि उनीहरूसँग कुरा गरेर यताउता टाइपको कुराहरू गर्छ अरे होइन, त्यो टाइपको कुराहरू गर्छ अरे क्या, कोट लाएर हिँड्छ अरे जे होस् होइन, स्ट्राटफिल्डमा यताउता हिँडिरहेको हुन्छ अरे क्या मान्छेहरू, नेपालीहरू नै होइन। नो अफेन्स होइन, नो अफेन्स, मलाई कसैप्रति नै केही छैन, तर if this is right that's fine. जस्तै अब प्यासिभ इन्कम यताउता भनिरहेको छ होइन, त्यो अब उनीहरूको डेभलपमेन्ट, एउटा प्रोफेसनल डेभलपमेन्ट पनि हो, यदि त्यसले हेल्प गरिरहेको छ भने it's very good, very good होइन। तर त्यो यो इ कमर्स एउटा ग्रुप नेटवर्किङको कुराहरू चलाएर लास्टमा कन्फरेन्सको कुरा लिएर होइन, जस्तै अब एउटा नेपालमा एउटा मान्छेले अब मान्छे जम्मा गरेर होइन नेतागिरी गरे जस्तो हो भने चाहिँ it's very रङ है।
अस्वस्थ ठाउँमा तपाईँहरूलाई पनि यदि त्यस्तो आएको छ भने, यदि तपाईँहरूलाई लाग्छ कि यो फ्रुटफुल छ भने चाहिँ, मैले मेरो एक्सपिरियन्स सुनाएको हो र मलाई फ्रुटफुल लागेन। यदि तपाईँहरूलाई चाहिँ फ्रुटफुल लाग्छ भने चाहिँ एक हिसाबले मजाले बुझ्नुहोस् यो के हो। इन्टरभ्यू प्रोसेसतिर चाहिँ तपाईँहरू मजाले जान सक्नुहुन्छ, होइन? तपाईँहरू मजाले बुझ्नु के हो, कसो हो, होइन? किनभने यसमा एक्स्ट्रा पैसाहरू माग्छ यताउता। त्यो इभन त्यो सेमिनारमा पनि काम गर्नलाई अथवा केही गर्नलाई चाहिँ के भन्छ त्यसलाई, अब त्यहाँ सेमिनारमा एटेन्ड हुनलाई पैसा तिर्नुपर्छ यताउता गर्नु, किनभने मेलबर्न, ब्रिस्बेन कहाँ कहाँ हुँदो रहेछ कि, होइन? सो केयरफुल हुनु होला। म चाहिँ मेरो वर्क प्लेस आइसकेको छ। त्यही हो, आज भिडियो यति नै हो। यदि तपाईँहरूलाई जस्तै यो फिल्डमा लाग्नलाई चाहिँ अब फ्रुटफुल लाग्छ भने चाहिँ जानु होला। तर के छ भन्दाखेरि अन्नेसेसरी पैसाहरू माग्न थाल्यो भने बुझ्नुहोस् कि त्यो चाहिँ काइन्ड अफ स्क्याम हो। तर तपाईँको पर्सनल डेभलपमेन्ट अथवा प्रोफेसनल डेभलपमेन्ट त्यहाँबाट भइरहेछ भने it's good for you है। अरू त के भनौँ र, जे होस्, अब स्क्यामहरूबाट चाहिँ बच्नुपर्छ हामी, होइन? अस्ट्रेलिया जस्तो ठाउँमा आएर चाहिँ आफू आफू गलत तरिकाले गइरहेको छ, गलत के भन्छ त्यसलाई, पाथमा गइरहेछ कि सही पाथमा गइरहेछ, त्यो चाहिँ एकदम बुझ्नुपर्छ। र जहिले पनि अस्ट्रेलियामा आइसकेपछि चाहिँ, यो ठाउँमा आइसकेपछि आफूलाई अलिकति डाउट लागेको कुराहरूमा जहिले पनि सोध्नु अथवा यसरी नै, होइन? अब आजभोलि त फेसबुक, इन्स्टाग्राम, टिकटक छ। टिकटकमा आएर यस्तो कुराहरू सेयर गर्ने जस्तो भइरहेको छ, is it right or wrong? And there will be a lot of people जहाँ चाहिँ फ्रीको एडभाइसहरू दिनुहुन्छ, होइन? मेबी अझ अलिकति लफुल टाइपको, लिगल टाइपको एक्टिभिटिजहरू भइरहेको छ भने चाहिँ यहाँ मजाले आज यहाँ त नेप्लिज लयरहरू पनि हुन्छ, होइन? सोलिसिटर्सहरू पनि हुन्छ, के भन्छ एक्ज्याक्टली, पार्डन मी यदि if I'm wrong there, होइन? माइग्रेसन एजेन्ट्सहरू हुन्छ। एक्चुली बुझ्नुपर्छ र please, please, please be mindful of what you doing. I think that's for today. Thank you so much for watching.